Okay, so all right. So hey guys, what's up everyone? It's your boy Rahim Shah and today you're watching Rahim Fashion and Lifestyle. So guys, welcome back to my channel. I hope you guys are doing good because I've been doing good. So that means you both are doing good and that's a good thing. So guys, मलाई लास्ट भिडियोमा धेरै माया गरिराख्नु भएको छ। I mean like dude, it's really good होइन। यस्तै माया गर्दै जानु, हामी सुन 100K को फ्यामिलीमा पुग्छौँ। मैले केही कुराहरू मिस्टेक गरेको छु नि, त्यो तिमीले मिस्टेक सेम नगर भन्ने मेरो च्यानलको मोटिभ होइन। तिमीलाई अरूभन्दा भिन्न गराउने मेरो मोटिभ हो। सो I hope तिमीलाई केही चेन्ज ल्याएको छ होला मेरो भिडियोजहरूले। सो गाइज, तिमीलाई चेन्ज ल्याएको छ भने just go and share with the family members and subscribe the channel तिमी न्यू हो भने। सो गाइज, ढिलो नगरिकन let's get into topic. So guys, today's topic is 6 habit that changed my life completely. सबैको लाइफमा प्रब्लम हुन्छ अभियसली। ती नेताको छोरा भयो भने, राजा मन्त्री जो भयो भने होइन, प्रिन्स भयो भने त्यसको लाइफमा प्रब्लम हुन्छ। So guys, I'm not saying everyone is perfect होइन, no one is perfect in this world. सबैको लाइफमा प्रब्लम हुन्छ। तिमी जति नै धनी बाउको छोरा भयो भने प्रब्लम हुन्छ। मलाई पनि केही प्रब्लमहरू हुन्छ लाइफमा, बट the thing is तिमी त्यो प्रब्लमसँग ट्याकल गर्न पऱ्यो। लाइक तिमी हार खानु भएन। Obviously dude, life is the hustling. तिमी हसल गर्नै पर्ने हुन्छ लाइफमा। तिमीलाई हसल गर्दैनौ भने, तिमी भागदौड गर्दैनौ भने तिमीलाई अरूले थिचेर अगाडि बढ्छन्। सबैको लाइफमा प्रब्लम हुन्छ। सो मेरो लाइफमा पनि प्रब्लमहरू थियो। सो त्यो प्रब्लमहरू मैले कसरी ट्याकल गर्ने भन्ने कुरा मैले आज भन्छु होइन। यो कुराहरू मैले आफै एक्सपिरियन्स गरेको कुराहरू हो। So guys, things about today's topic, it's gonna be like a bomb. Like dude, तिमीलाई यो कुराहरू अति नै लाइफमा तिमीले एप्लाई गर्यो भने तिमीले अति नै चेन्ज आएको देखिन्छ। सो तिमीले यो कुराहरू ख्याल राख। मलाई अति नै चेन्ज ल्याएको छ। I hope तिमीलाई पनि ल्याउँछ। कज मैले प्रब्लमबाट गइरहेको थिएँ, मैले पनि कसरी के फाइन्ड आउट गर्न सक्थेन प्रब्लम सोल्युसनहरू होइन। सो मैले अब फाइन्ड आउट गरेँ। एन्ड इन्स्टाग्राममा फलो गरेको छैन भने चाहिँ just go and follow me dude. मैले त्यहाँ तिमीलाई विभिन्न कुराहरू सिकाइरहेको हुन्छु। डेली अपडेट पाउन छ भने इन्स्टाग्राममा गएर फलो गर। So things apart, let's get into topic. So guys, topic is 6 habit that change my life completely. So guys, point number 1 is self talk. The greatest way to motivate yourself is to look at your self talk. ल एक्जाम्पल दिन्छु तिमीलाई। तिमी सपोज जिममा गयो होइन, एक्सर्साइज गरिरहेको छौ अनि डम्बल सम्बल उठाइरहेको छौ होइन, पुसअप गरिरहेको छौ अनि तिमी एकदम होइन आउट अफ ब्रिथ भयो कि, अनि माइन्डमा भन्यो तिमीले no I can do it any more भन्छौ नि, तिमी त्यति बेला तिमी मेन्टली हार खाइसकेको हुन्छौ क्या। अनि तिमी फिजिकल्ली नि तिमी पावर दिन सक्दैनौ, इफोर्ट दिन सक्दैनौ। सो त्यति बेला तिमीले नाइ no I can do it, अझै होइन अझै 5 हान्न सक्छु भने तिमी मेन्टल्ली प्रिपेयर हुन्छौ नि, तिमीले अझै 5 गर्न सक्छौ कि। सो the thing is तिमी आफू आफूमा बोल्न पऱ्यो। सपोज मैले अब इमो लुक गरेको थिएँ होइन, तिम्रो ब्याक भिडियो हेर न, म इमो लुक थियो, नेपालमा कसैले गरेको थिएन। पुरै आई मेकअपहरू गर्नुपर्ने हुन्छ होइन, फेसियल मेकअप गर्नुपर्ने हुन्छ। मैले बियर्डहरू सानो गराइसकेको थिएँ होइन। सो the thing is नेपालमा कसैले गरेको थिएन न, मलाई डर लागिरहेको थियो मान्छेले के भन्लान् बाटोमा हिँड्दा होइन, what the fuck they would do, के गर्छन् र मलाई स्टेयर गर्छन्। मलाई जो स्टेयर गरेको मलाई कुराहरू अति नै मनपर्छ। कसैले मलाई स्टेयर गऱ्यो भने होइन मलाई के लाग्छ भने म अरूभन्दा भिन्न छु। सो मैले आफू आफूमा सेल्फ टक गर्थेँ कि होइन यो मैले सक्छु, यो मैले फर्स्ट टाइम गरेको छु, अरूभन्दा भिन्न गरिरहेको छु। मान्छेहरूले मलाई भिन्न गरेर मात्र चिन्छ, नत्र त्यो सबैजना सेम सेम कुरा गऱ्यो भने मलाई किन हेर्छन्, अरूलाई नै गरी हेर्छन् होइन र। सो मैले आफूमा सेल्फ टक गरेर मैले त्यो कुराहरू नेपालमा ल्याएँ। त्यो कुराले मलाई धेरै मान्छेहरूलाई चाहिँ अप्रिसिएट गर्छन्। I mean तिमी यस्तो भिन्न गरेर आएको छौ, I really admire you भन्छन् कि। तिमी आफू आफूमा सेल्फ टक गर्न सिक्न पऱ्यो कि होइन म सक्छु, अरूले गरेन भने म गर्छु, यो यसले रङ गरेछ म राइट गर्छु भन्ने त्यस्तो सेल्फ टक हुनु पऱ्यो। सेल्फ इन्सपिरेसन गर्नु पऱ्यो कि तिमीले अरूले इन्सपायर गरेछ भने तिमी आफूमा इन्सपिरेसन हुनु पऱ्यो। So guys, point number 1 self talk. कसैले के भनेछ ड्याम केयर, आफूमा सेल्फ टक गर, आफूमा इन्सपायर गर न, आफूले आफूलाई एडमायर गर, पहिला आफू आफूमा क्रस ल्याऊ। You gotta need to have crush on self first. तिमीले आफूलाई मन परायो भने तिमीलाई दुनियाँले मन पराउँछ। सो यो कुरा चाहिँ तिमीले जहिले पनि ध्यान राख, पहिला आफूलाई मन पराऊ, तिमीले आफूलाई पहिला सुधार, आफूमा सेल्फ टक ल्याऊ, आफूमा तिमी इन्सपिरेसन भऊ। यो कुराहरू तिमीले ध्यान राख है। यो कुराले मलाई अति नै हेल्प गर्छ, I guess तिमीलाई हेल्प गर्छ। So with that being said, let's get to point number 2. So guys, point number 2 is comfort zone. No matter what, how many goals you set, जति नै प्यासन राख, जति नै एम राख, जति नै हबिज राख न, तिमी आफ्नो कम्फोर्ट जोनबाट जबसम्म निस्किनौ नि त्यति बेलासम्म तिमीले त्यसलाई त्यो लेभलसम्म पुग्न सक्दैनौ, त्यो लेभलसम्म तिमीले अचिभ गर्न सक्दैनौ, त्यो लेभलसम्म तिमीलाई हिट गर्न सक्दैनौ। सो the thing is, मेरो इक्जाम्पल लिन्छौ भने होइन, म हेर आफ्नो कम्फोर्ट जोनबाट जहिले पनि बाहिर नै जान्छु। मैले विभिन्न कुरा नयाँहरू एक्सपिरियन्स गरिरहेको हुन्छु, ट्राई गरिरहेको हुन्छु। सो तिमीले मलाई जुन भिडियोमा हेर्दा पनि मैले केही न केही नयाँ गरिरहेको हुन्छु, अरूभन्दा भिन्न गरिरहेको हुन्छु। सो म आफ्नो कम्फोर्ट जोनमा बाहिर निस्किन्छु कि सो that मैले आफ्नो प्यासन पुरा गर्न पाऊँ। मैले अरूभन्दा भिन्न गरेँ मात्र त मान्छेहरूले चिन्ने हो। सो the thing is, तिमी आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर निस्क। तिमी सधैँ एउटा टेरोटीमा बाँधेको हुन्छ कि तिम्रो अङ्कल, फ्यामिली, फ्रेन्ड सर्कलबाट केही न केही कुराबाट बाँधिएको हुन्छौ। तिमीले पहिला थाहा पाउनु पऱ्यो तिमी के कुराबाट बाँधिएको छौ, त्यसलाई पहिला तिमी ट्याकल गर। यस्तो यस्तो गरेर ट्याकल गर्नुपर्छ, यस्तो यस्तो हट्छ, बल्ल म कम्फोर्ट जोनबाट बाहिर निस्किन्छु, बल्ल नयाँ कुरा सिक्छु। बिजनेसमा होस्, जे कुरामा होस्, आफ्नो कम्फोर्ट जोन बाहिर निस्किनै पर्छ। मार्केटहरू बुझेर तिनीहरूले पैसा लगाउँछ, रिस्क लिन्छन्, बल्ल प्रफिट हुन्छ, बल्ल गेन गर्छन्। सो प्रफिट नभए नि, लस भयो भने केही कुरा नयाँ त सिक्न पाइन्छ। अब यो प्रब्लम गर्नुहुन्न, अब यो कुराहरू गर्नुहुन्न, अब यसले हामीलाई यस्तो ठाउँमा इफेक्ट गर्छ, आउने जेनेरेसनलाई तिमीले सिकाउन सक्छौ, यो कुराहरू नगर, म यस्तो यस्तो भयो त्यो कुरा। सो कम्फर्ट जोनबाट निस्क्यो। So with that being said, let's get to point number 3. So guys, yeah, point number 3 is 5% rule. 5% रुलको मैले मिनिङ बुझाउँछु है। So whenever the situation comes, we feel like the thing is unbearable, the thing is unchangeable. तिमीलाई कुनै पनि सिचुएसनमा लाग्छ नि, होइन यो कुराहरू मैले अब चेन्ज गर्न सक्दैन, अब यसलाई सहन सक्दैन जस्तो लाग्छ नि, त्यहाँ तिमीले सोध के, मेन्टली सोध, यसलाई कि मैले अझै 5% बेटर गर्न सक्छु त, अझै अलिकति के राम्रो मिलाउन सक्छु त्यसमा, यसमा अझै के राम्रो गर्न सक्छु त। सो त्यो कुराहरू तिमीले नि छोड्नभन्दा अगाडि 5% बेटर गराउनुतिर लाग्यो कि। सो तिमीले 5% बेटर लगायो भने सो भोलि त्यसको रिजल्ट आउँदा तिमीलाई केही कुरो रिग्रेट हुन्न कि, कज तिमीलाई यस्तो नफिल होस् कि यसलाई मैले यति अझै के गरेको भए, हल्का इफोर्ट अझै दिएको भए यस्तो राम्रो हुन जान्थ्यो भने। सो 5% रुल चाहिँ सधैँभरि ध्यान दिऊ। 5% rules is one of my fave. मलाई अति नै हेल्प गरेको छ यो मलाई मेरो दाइले सिकाउनु भएको थियो, यो मैले इम्प्लिमेन्ट गरेँ मेरो लाइफमा र मेरो I'm really thankful to my brother होइन, मेरो दाइले अति नै इन्सपायर गर्नुहुन्छ मलाई and I'm really thankful and they are very supportive and I just love them bro. Dude, like dude, if you're watching me then I just love you dude, you gotta need to know that. So the thing is dude, 5% rule ध्यान देऊ होइन, तिमीले सिचुएसन आएको बेलामा 5% रुल इम्प्लिमेन्ट गरिहाल। So let's get into point number 4. So point number 4 is rest. Before starting the point, I wanna say one thing. It's okay to be weak. It's okay not to be hustling all the time. सधैँभरि तिमी स्ट्रगल गर्नुपर्छ, सधैँभरि तिमीले चाहेको कुराहरू अचिभ गर्नुपर्छ भन्ने कुराहरू हुँदैन। पहिला मैले के गर्थेँ भने मैले पहिला आफ्नो डेली सेड्युल गराउँथेँ कि मलाई यो टास्क टक्क आज यो टाइममा यो टाइममा हुनुपर्छ भन्ने एउटा मैले सेड्युल गराउँथेँ अनि मैले त्यो टास्कहरू अलमोस्ट पुरा गर्थेँ। सो थिङ is कति बेला के हुन्थ्यो भन्दाखेरि होइन, एकदम पुरै थाकेर टायर्ड एक्जस्टेड हुन्थ्यो न, बट त्यही मैले यो पुरा गर्नै छ भन्ने इन्टेन्सन राख्दैन। एकदम सेड्युल बनाएर लाइफ ट्राभल गर्नु भनेको नि ब्यालेन्स्ड लाइफ छ तिम्रो, एकदम तिमी राम्ररी पछिको सोचेछौ, 10 इयर्स पछिको सोचेछौ भन्ने कुरा झल्काउँछ कि। सो त्यो कुरा चाहिँ राम्रो हो, बट कतिले काहीँ चाहिँ भनेको टास्कहरू नि टाइममा पुरा हुन्न अनि तिमी एक्जस्टेड हुन्छ होइन। त्यति बेला तिमीले आफ्नो हेल्थलाई अप्टिमाइज गर्नु पऱ्यो कि कति बेला रेस्ट चाहियो, कति बेला खाना चाहियो, कति बेला फुड चाहियो, कति बेला वाटर चाहियो, त्यो कुरा चाहिँ तिमीले ध्यान दिनु पऱ्यो कि। सो मैले आफूलाई रेस्ट दिन्थेन र मैले रातभरि स्क्रिप्टिङ गर्थेँ, हजुरको लागि भिडियोहरू बनाउँछ भनेर स्क्रिप्टिङ गर्थेँ, भोलि लोकेसन के छ, भोलि क्यामराम्यान आउँछ कि नै, यहाँ त्यो ध्यान दिन्थेँ। अनि आफ्नो हुन्छ नि म मेन्टली नर्भस भएर नि भोलि गर्नुपर्ने भिडियोहरू म एकदम नि लथालिङ्ग गर्थेँ कि मेरो पुरानो भिडियो हेर्नु होइन आत्तिन्थेँ एकदम म, रेस्ट नभएर मेन्टली नर्भस भएर नि सबै कुराहरू ब्ल्याङ्क हुन्थ्यो कि मेरो। सो त्यो कुरा चाहिँ मैले अप्टिमाइज गरेँ, त्यो कुरा चाहिँ मैले किन मलाई यस्तो भइरह भन्दा नि रेस्ट रहेछ कि एउटा one of the reason. So तिमी रेस्ट गर्नु पऱ्यो, प्रोपर रेस्ट देऊ, बडीलाई एकदम आराम देऊ न। के गर्नुभन्दा अगाडि लङ ब्रिथ लिग, आनन्दले छोड अनि बल्ल गर। सक्छौ भने तिमी राम्रो रेस्ट देऊ बडीलाई, तिमी अप्टिमाइज गरेर के गर्दा के राम्रो हुन्छ न। So with that being said, let's get into point number next. Okay, so alright guys, so guys point number 5 is be a hustler. आजको 10 वर्षको पछि कुराहरू तिमीले सोच्नु पऱ्यो, म कहाँ हुन्छु, मैले के गरिरहेको हुन्छु, मैले कस्तो लाइफ बिताइरहेको हुन्छु, त्यो कुरा चाहिँ तिमीले ध्यान दिनु पऱ्यो। सो गाइज तिमीलाई अझ होइन बाबाको प्रपर्टी छ, हजुरबाको प्रपर्टी छ, धन टन्नै छ, टन्न पुग्छ 10 वर्षसम्म, I mean दुई तिनवटा पुस्तालाई पुग्छ भन्ने छ भने तिमीलाई हसल गर्न पर्ने छैन भने त्यो सिचुएसन छैन भने नगर। तिमीलाई सोसाइटीले रेस्पेक्ट दिँदैन कि तिमी यदि त्यस्तो लाइफ बिताउन चाहन्छौ भने। तिमीले आफ्नो केही आइडेन्टिटीहरू बनाउनु खोज्छ कि मलाई प्रब्लम छैन लाइफमा, बट the thing is मलाई जे प्यासनेट छु नि म त्यो गरिरहेको छु, मलाई आफ्नो प्यासनमा मलाई आफ्नो एम बनाएर म आफ्नो छुट्टै फिल्ड क्रिएट गर्न छ। You gotta need to be a hustler. So with that being said, let's get to point number next. So alright guys, so last but not the least, life's purpose. The purpose of your life is to find out the life's purpose. तिमीले लाइफमा के गर्न खोजेछौ, तिमी के को बारेमा प्यासनेट छौ, एक दिन निकाल, दिनभरि सोच तिमीलाई के कुरा मनपर्छ, सिङ्गिङ मनपर्छ कि डान्सिङ मनपर्छ कि राइटिङ मनपर्छ कि ड्रइङ मनपर्छ कि के मनपर्छ, त्यो कुरा तिमी आजबाट लाग। कस तिम्रो आजबाट स्ट्रगल सुरु भयो भने तिमी आजको 10 वर्षपछि तिमी हाई ऱ्याङ्कमा नभए नि तर तिमी 50% तिमीले अचिभ गरिसकेको हुन्छ। So guys, this was all about today होइन। मैले यो पोइन्टहरू लाइफमा 6 पोइन्टहरू लाइफमा अति नै इम्प्लिमेन्ट गरेको छु। अहिले होइन मैले आउने जेनेरेसनलाई पनि मैले सिकाउँछु यो कुराहरू इम्प्लिमेन्ट गर। कस तिमीले यो कुराहरू इम्प्लिमेन्ट गऱ्यो भने तिम्रो लाइफ नि हुन्छ नि एकदम लथालिङ्ग हुन्छ न, डिसब्यालेन्स हुन्छ, लगाम बिनाको घोडा भन्छन् नि, त्यस्तै हुन्छ। सो यो कुराहरू चाहिँ तिमीले ध्यान देऊ न। I hope यो 6वटा पोइन्टमध्ये कुनै पोइन्टहरू तिमीलाई रिलेट गर। सो रिलेट गरेछ भने गएर कमेन्ट गरेर dude. So guys, this was all about today. If you like the video then hit the like button and share with friends, family members and subscribe my YouTube. इन्स्टाग्राममा follow गरेको छैन भने गर dude, just comment. So follow me Instagram dude. So this was all about today. Stay safe, stay sexy. Peace out dude.